मानिसले गरेको सबै पापहरू क्षमा हुन्छन्, ईश्वर निन्दा पनि क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको पापको क्षमा हुँदैन भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। अनि यो के भन्न खोजिएको भनेर एकजनाले बुझ्न चाहनु भएको छ। आज हामी यस विषयलाई छलफल गर्नेछौँ। यो चाहिँ मत्तीको पुस्तक 12 अध्यायको 31 पदमा लेखिएको छ। यसरी लेखिएको छ, त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन भनिएको छ। पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा चाहिँ क्षमा हुँदैन। यो के भन्न खोजिएको त? यो चाहिँ तपाई र मलाई स्पष्टसँग यो भन्न खोजिएको हो, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई सत्य ईश्वर भनिकन ग्रहण गर्नुलाई अस्वीकार नगर भनिएको हो। सबै कुरामाथि परमेश्वर नै राज्य गर्नुहुन्छ र परमेश्वरकै पराक्रम छ। परमेश्वर सार्वभौम हुनुहुन्छ, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ। उहाँ मात्रै एक सत्य ईश्वर हुनुहुन्छ, उहाँ बाहेक अर्को कुनै ईश्वर छैन भन्ने कुरालाई ग्रहण गर्नुबाट नचुक भनिएको हो। यो कुराको ज्ञानमा चाहिँ तिमी आफै स्पष्ट हुन सक्दैनौ। पवित्र आत्माको सहायताले मात्रै तिमी स्पष्ट हुन्छौ। त्यसैले पवित्र आत्मा तिमीलाई चाहिन्छ भनेर स्पष्ट पार्न खोजिएको हो। र परमेश्वरले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। अन्धोलाई देख्ने बनाउन सक्नुहुन्छ, बहिरोलाई सुन्ने बनाउन सक्नुहुन्छ, रोगीलाई निको पार्न सक्नुहुन्छ, गुङ्गालाई बोल्ने बनाउन सक्नुहुन्छ, मुर्दालाई बिउताउन सक्नुहुन्छ। उहाँ जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ। अनि उहाँले यसरी गर्नुभएको कार्यमा तिमीहरू शङ्का नगर। यो त ओहो भाग्यले भएको होला, ओहो यो त संजोगले भयो होला भन्ने खालका यस्ता खालका भ्रमात्मक कुराहरू तिमीहरू नगर। जे पनि हुन्छ, कुनै पनि कुरा संजोगले, भाग्यले, लक्कीली हुँदैन। सबै कुरा परमेश्वरको शुभ अभिप्राय अनुसारको काम हुन्छ भन्ने कुरा उहाँले स्पष्ट पार्नुभएको। अझै यसलाई बृहत रूपमा बुझ्नुहोस्। पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ र उहाँ हाम्रो प्रभु हुनुभएकोले पवित्र आत्माले नै हामीलाई सत्यको ज्ञानको प्रकाश गराउनुहुन्छ र पवित्र आत्माको सहायताले नै हामी परमेश्वरलाई बुझ्छौँ, येशू ख्रीष्टलाई बुझ्छौँ र परमेश्वरको वचनका कुराहरूलाई बुझ्छौँ र हामी सत्यलाई थाहा पाउँछौँ। अनि सत्यलाई थाहा पाएपछि हामी सत्य धारण गर्छौँ। सत्यको धारण गराइले हाम्रो परमेश्वरसँगको सम्बन्ध बडो नजिक भएर जान्छ अनि परमेश्वरसँग हामी टाँसिन्छौँ। अनि हामीलाई अझै धेरै सत्यको नलेज हुन्छ, सत्यको ज्ञान हुन्छ, सत्यको बुद्धि प्राप्त हुन्छ। अनि हामी सत्यको विषयमा जानेको भएर जस्तोसुकै परिस्थिति, कठिनाई, सङ्कष्टमा पनि हाम्रो विश्वासमा हामी दृढ भई खडा रहन सक्छौँ। अनि यी सबै परिस्थितिहरूमा हामीलाई सत्यको ज्ञान दिनुहुने, कष्ट र कठिनाइमा खडा रहन सहायता गर्नुहुने, हाम्रो दुःख शास्ति सबै कुरामा हामीलाई सहायता गर्नुहुने र हामीले पाएको विश्वासलाई निरन्तरता दिन सक्ने सामर्थ्य दिनुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तर जब पनि हामी पवित्र आत्मालाई निन्दा गर्छौँ, त्यसको अर्थ हो हामी पवित्र आत्मालाई अस्वीकार गर्छौँ। अनि जब पनि हामी पवित्र आत्मालाई अस्वीकार गर्छौँ, अनि हाम्रो परमेश्वर चाहिँ हामीलाई स्वतन्त्रता दिनुहुने परमेश्वर हुनुभएकोले हामीले हाम्रो स्वतन्त्रता प्रयोग गरेर हामीले हाम्रो परमेश्वरलाई इन्कार गरेको कारण र हाम्रो परमेश्वर जबरजस्ती नगर्नुहुने परमेश्वर हुनुभएको कारण पवित्र आत्मा हामीमाथि आउनुहुन्न, किनभने हामीले उहाँलाई हाम्रो जीवनमा स्वागत गरेनौँ, उहाँलाई हामीले हाम्रो जीवनमा बोलाएनौँ, निम्तो दिएनौँ। यसै कारणले गर्दाखेरि पवित्र आत्मा हामीदेखि टाढै रहनुहुन्छ अनि हाम्रो जीवनमा प्रवेश गर्नुहुन्न। अनि जब पवित्र आत्मा हाम्रो जीवनमा प्रवेश गर्नुहुन्न, तब त हामी हाम्रै शरीर केन्द्रित विचारहरूमा लागिरहन्छौँ, जुन चाहिँ लोभ, खराब इच्छा, व्यभिचार, अश्लीलता, उत्ताउलोपन, रिस, घमण्ड, डाहा, ईर्ष्या, क्रोध, अभिलाषा, यस्तै प्रकारका धेरै पापमय स्वभावहरू जुन अनैतिक छन्। अनि तिनीहरूमा नै हामी हाम्रो ध्यानलाई केन्द्रित गरिरहन्छौँ र हाम्रो विचारको केन्द्रमा पनि पापलाई नै राखिरहन्छौँ, हाम्रो शरीरलाई नै राखिरहन्छौँ। अनि त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी प्रभुसँग जोडिँदैनौँ। येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरे पनि हामीले सत्य धारण गर्दैनौँ अनि हामी उहाँको वचनअनुसारको जीवन जिउन सक्दैनौँ। अनि प्रभुको वचनअनुसारको जीवन जिउन नसकेपछि, प्रभुले भन्नुभएको आज्ञाहरूको पालन गर्न नसकेपछि, अनि हाम्रो जीवनमा पवित्रता, शुद्धता जुन हुनुपर्ने थियो, जुन परमेश्वरले दिनुभएको थियो, त्यो शुद्धता पवित्रतालाई नबुझेको कारणले गर्दाखेरि हामी संसारिक चालमा नै, पापको चालमा नै, शरीरको चालमा नै, शैतानिक चालमा नै चलिरहन्छौँ अनि जुन परमेश्वर मन पराउनुहुन्न। अनि यस कारणले गर्दाखेरि हाम्रो जीवन यसरी पापमय स्वभावमा नै अन्त्य हुन्छ। अन्ततः हामी शरीरमा पनि मर्छौँ र हाम्रो पुनरुत्थानमा पनि हामी मर्छौँ, नरकमा फ्याँकिन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुभएको हो, पवित्र आत्मालाई तिमीहरूमा आउन देऊ, स्वागत गर, स्वीकार गर। अनि तिमीहरूले स्वीकार गरेपछि पवित्र आत्माले तिमीहरूलाई आत्मिक ज्ञानहरू दिनुहुन्छ, आत्मिक ज्योतिहरू प्रकाशित पार्नुहुन्छ, तिमीहरूले बुझ्नेछौ। अनि तिमीहरू आफ्नो स्वभावले, आफ्नो बलले र तागतले तिमीहरू शरीरका लोभ अभिलाषाहरूबाट टाढा रहन सक्दैनौ। पापमय स्वभावहरूबाट, शारीरिक, शैतानिक र संसारिक कुराहरूबाट अलग रहन सक्दैनौ तिमीहरूको आफ्नो विचारले। तर पवित्र आत्मा सामर्थ्य भई तिमीहरूमा प्रबल हुनुहुनेछ र उहाँले नै तिमीहरूलाई यस्ता पापमय स्वभावहरू, संसारिक, शारीरिक र शैतानिक थोकहरूदेखि अलग राख्नुहुन्छ। अनि तिमीहरू पनि पवित्र हुन्छौ र तिमीहरूले पाएको विश्वासलाई अन्त्यसम्म नै दृढ राख्न सक्छौ र तिमीहरू अनन्तमा प्रवेश गर्न सक्छौ। त्यसैले स्वीकार गर, पवित्र आत्मालाई आफ्नो जीवनमा बोलाऊ र परमेश्वरको कामहरू आफ्नो जीवनबाट हुन देऊ। परमेश्वरको इच्छा अनुरूपको जीवन जीव, आफ्नो इच्छा अनुसारको होइन। परमेश्वरको अभिप्रायलाई खोज। परमेश्वरको इच्छा के हो भनी तिमीहरूले बडो गर्धन्जै तलास गर। तिमीहरूले धन सम्पत्ति कसरी छप्ती खोज्छौ? निदाउँदा, बिउजदा, सुत्दा, उठ्दा, काम गर्दा, बोल्दा, सोच्दा, हेर्दा, सुन्दा, चल्दा, हरेक कुरामा तिमीहरूलाई धन सम्पत्तिको लोभ भए झैँ पवित्र आत्माको लोभ गर। अनि तिमीहरूले परमेश्वरको खोज त्यसरी नै गर अनि तिमीहरूले सत्य प्राप्त गर्नेछौ र पवित्र आत्मा प्राप्त गर्नेछौ। अनि पवित्र आत्माले तिमीहरूलाई सबै प्रकारका पापमय स्वभावहरूबाट अलग रहन सामर्थ्य तुल्याउनुहुन्छ र तिमीहरू अनन्तमा प्रवेश गर्नेछौ भन्नुभएको हो। त्यसै कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माको निन्दा गर्यो भने पाप क्षमा हुँदैन भन्नुको अर्थ चाहिँ तपाईँ र मैले पवित्र आत्माको निन्दा गर्नु बित्तिकै पवित्र आत्मालाई इन्कार गर्छौँ। पवित्र आत्मालाई इन्कार गर्नु बित्तिकै हाम्रो पापमय स्वभावबाट हामी अलग रहन सक्दैनौँ। हामी पश्चाताप पनि गर्दैनौँ, प्रार्थना गर्नु पनि अल्छी लाग्न थाल्छ, वचन पनि सुन्नु मन लाग्दैन, सुन्यो भने निन्द्रा लाग्न थाल्छ। अनि पापमा झन् पापमा झन् पापमा, झन् संसारमा झन् संसारमा झन् संसारमा हामी झन् साह्रो व्यस्त, यस्ता व्यस्त हुन थाल्छौँ। अनि परमेश्वर त हामी बिर्सिनै पठाउँछौँ। त्यसपछि हामी शरीरमा पनि मर्छौँ र हाम्रो पुनरुत्थानमा दोस्रो मृत्यु पनि मर्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मालाई स्वीकार गर, पवित्र आत्मालाई बोलाऊ, पवित्र आत्मालाई खोज, यति साह्रो तलास गर पवित्र आत्माको, परमेश्वरको इच्छाको कि तिमीहरू जसरी उठ्दा, सुत्दा, बिउजदा, तिमीहरू निधाउँदा, हिँड्दा, चल्दा, सुन्दा, हेर्दा, बोल्दा धन र सम्पत्तिको लोभ गर्छौ, अब त्यो धन र सम्पत्तिको ठाउँमा चाहिँ पवित्र आत्मा र परमेश्वरको इच्छाको लोभ गर अनि परमेश्वरको इच्छालाई खोज। पवित्र आत्माले अनि तिमीहरूलाई सहायता गर्नुहुन्छ र तिमीहरू स्पष्टसँगले सत्यलाई बुझ्नेछौ भनेर येशू ख्रीष्टले भन्नुभएको। त्यसै गरी यूहन्नाको पुस्तक 14 अध्यायको 26 पदमा यसो भनिएको छ, सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ भनेको छ। बुझ्नुभयो? तपाईँ र मैले आफ्नो इच्छाले, आफ्नो ज्ञानले परमेश्वरको वचनहरूलाई स्पष्टसँग बुझ्न सक्दैनौँ। अनि त्यो बुझ्नको निम्ति हामीलाई पवित्र आत्मा परमेश्वर हाम्रो प्रभुको सहायता, ज्ञान, बुद्धि चाहिन्छ। तर पवित्र आत्मालाई निन्दा गर्यौँ भने त उहाँलाई इन्कार गर्छौँ, अनि उहाँलाई इन्कार गरेपछि उहाँ त हामीमा आउनुहुन्न। अनि उहाँ हामीमा नहुनु भएपछि हामी परमेश्वरको वचन बुझ्दैनौँ। वचन नबुझेपछि हामी ब्याक भएर संसारमा जान्छौँ, संसारमा गएपछि नरकमा पर्छौँ। त्यसैले पवित्र आत्माको निन्दा गर्नेको पाप क्षमा हुने छैन। त्यसै गरी यूहन्नाको पुस्तक 16 अध्यायको 13 पद पनि हामी हेरौँ। त्यहाँ यसरी लेखिएको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र जुन उहाँले र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ भनेर भनिएको छ।
सबै कुरामा सहायता हामीलाई पवित्र आत्माले नै गर्नुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। यसो भएको हुँदा पवित्र आत्मालाई स्वीकार गर्नु र हाम्रो जीवनमा निम्तो दिनु बडो महत्त्वपूर्ण छ भन्ने कुरा येशू ख्रीष्टले हामीलाई स्पष्ट गरी शिक्षा दिनुभएको हो। आशा छ यहाँले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट येशू नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन, आमेन।